भर्खर बनेको कार्य समितिलाई विस्तार गर्ने क्रममा छ। अब आजको कार्यक्रम हामीले कसैले पनि बडा महाराज राज पृथ्वीनारायण शाहको बारेमा चर्चा गरेनौँ भने उहाँले राष्ट्र निर्माणका निम्ति जुन योगदान पुर्याउनु भयो त्यो योगदानलाई हामीले स्मरण गर्न सकेनौँ भने हामी के नेपाली? त्यसैले आफ्नो देशको राष्ट्र निर्मातालाई हामी सबै नेपालीले सधैँभरि स्मरण गर्नुपर्छ र उहाँका अगाडि श्रद्धाले नतमस्तक हुँदै शिर झुकाएर उहाँलाई श्रद्धा सुमन अर्पण गर्दै हामीले उहाँप्रति श्रद्धा भाव प्रकट गर्नुपर्छ। आज बडा महाराज राज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको यही दूरदर्शिताको कारणले विश्वमा आज हामी नेपाली हुन पाएका छौँ, नेपाली भनेर चिनिएर पाएका छौँ। तर हाम्रो आजको शीर्षक नै छ बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको दूरदर्शिता कस्तो थियो, के थियो भन्ने विषयमा अहिले हाम्रा प्रमुख वक्ता त्यसै गरी आजका प्रमुख अतिथिज्यूले यसबारेमा चर्चा गर्नु नै हुनेछ, अन्य वक्ताहरूले पनि चर्चा गर्नुहुनेछ। उहाँको योगदानका कारणले नै गर्दाखेरि चाहिँ हाम्रो देशको जग आज यो अखण्ड अविभाज्य नेपालको जग बलियो भएको हो र आज हामी नेपाली भएका हौँ। त्यति मात्र नभएर उहाँका दिव्य उपदेशहरूलाई हामीले अनुसरण गर्न सक्यौँ भनेदेखि हाम्रो देशको राजनीति, हाम्रो देशको शिक्षा नीति, हाम्रो देशका सबै कुराहरू चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा आज अनुभूत गरेका व्यक्तिहरू नै आज हामी यो हलभित्र उपस्थित भएका छौँ। त्यसकारणले सरकारले केही समय देशमा व्यवस्था परिवर्तन भएपछि बडा महाराजा धीराज पृथ्वीनारायण शाहका शालिगहरू तोडिए, सरकारले पनि व्यवस्था गर्यो। विभिन्न ठाउँ ठाउँमा बडा महाराज धीराज पृथ्वीनारायण शाहका शालिगहरू तोडफोड गरेर अन्य व्यक्तिहरूका शालिग ल्याएर राखिए। कतिपय देशका पोलिटिकल पार्टीमा रहेका पोलिटिकल व्यक्तिहरूले पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नुको सट्टामा उहाँले गरेका कामहरूलाई नकारात्मक रूपमा लिने, उहाँको फोटोहरू च्यात्ने, अभद्र व्यवहार गर्ने कार्य गर्दै आएका छन्। त्यस्तो कार्यप्रति हाम्रो आपत्ति रहेको छ। हामीले आज मात्र होइन, यो देशमा व्यवस्था परिवर्तन भएपछि पनि बिश्व हिन्दु महासंघले बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई स्मरण गर्न कहिल्यै पनि छोडेको छैन। र जो नेपाली होइन, जो नेपाली हुन सक्दैन, जो विदेशी हो, त्यसले मात्रै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई अपमान गर्छ, त्यसले मात्रै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई अवहेलना गर्छ। त्यसकारणले जो नेपाली हो, जसको माटोप्रति माया छ, जसको देश प्रेम छ, त्यो व्यक्तिले बडा महाराज धीराजलाई कहिल्यै पनि बिर्सन सक्दैन र बिर्सनु हुँदैन। यही कुराको सन्देश दिनका लागि हामीले विगतदेखि नै बिश्व हिन्दु महासंघले बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनलाई त्रिदिवसीय रूपमा हामीले सधैँभरि मनाउँदै आएका छौँ। सधैँ प्रत्येक वर्ष पौष 25 गते हामीले प्रवचन गोष्ठीको आयोजना गर्छौँ र उहाँको योगदानको स्मरण गर्छौँ। र हाम्रो यसमा माग पनि रहेको छ नेपाल सरकारसँग। के माग रहेको छ भनेदेखि बडा महाराजा धीराज पृथ्वीनारायण शाह यो देशको चाहिँ हाम्रो एउटा अभिभावक, यो देशको निर्माता शक्ति हो। उहाँ राजा मात्रै होइन, उहाँलाई शाहवंशीय राजाका रूपमा मात्रै हेर्न हुँदैन। त्यस कारणले उहाँको जन्मदिनलाई नेपाल सरकारले बिदाको दिन दियोस् भनेर हामीले चाहिँ राष्ट्रिय बिदाको निम्ति माग गर्दै आएका थियौँ। केही समय पछाडि अहिले केही वर्ष विगत वर्षमा छुट्टी भयो, अब यसपालि पनि हुन्थ्यो होला, तर शनिबार पृथ्वी जयन्ती परेछ, त्यसका लागि त्यो राम्रै कुरा हो। तर अर्को कुरा के छ भनेदेखि पृथ्वीनारायण शाहको तस्बिर अङ्कित मुद्रण चाहिँ नोटहरू मुद्रण गरिनुपर्छ भन्ने बिश्व हिन्दु महासंघको माग छ। हामीले हिमाल, पहाड, तराई, बाघ, हाम्रा चाहिँ त्यसै गरी अन्य चराहरू, फुलहरू, चरा चुरुङ्गीहरूको तस्बिर राखेर हामीले चाहिँ नोटहरू मुद्रण गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कले नोटहरू मुद्रण गर्छ भनेदेखि हाम्रो देशको राष्ट्र निर्माताको तस्बिर अङ्कित नोट मुद्रण गर्न केले रोकेको छ? किन यो सङ्कीर्णता अहिलेसम्म छ? यो माग उठाउँदै आएको हामीले धेरै वर्ष भइसक्यो, तर बडा महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिर अङ्कित नोट मुद्रण हुन सकेको छैन। फेरि पनि म आजको यो विशेष महत्त्वपूर्ण दिनमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु कि बडा महाराजधिराजको तस्बिर अङ्कित नोट चाँडै नै मुद्रण होस्।